108 बाबा धामका आदरणीय सचिवज्यू, यस सभालाई यो आज विदाई कार्यक्रमलाई आफ्नो अमूल्य समय राखेर यो कार्यक्रमलाई अध्यक्ष गरिरहने आदरणीय मेरा भाइ सुभाष श्रेष्ठज्यू लगायत सम्पूर्ण विश्वकर्मा बाबालाई दर्शन दिनको लागि जो जहाँबाट पनि महन्त साधु सन्तहरू कलाकारहरू यहाँ उपस्थिति भएर चाहिँ आफ्नो जुन भित्रीदेखि लिएर यस स्थलमा एउटा भक्तिको सद्भावले तपाईँहरू आउनु भएको छ। यहाँलाई यो धरान 8 स्थानीय सरकारको हैसियतले र म व्यक्तिगत धनबहादुर राईको हैसियतले यहाँहरूलाई हृदयदेखि नै यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज तपाईँहरूलाई देख्दाखेरि मलाई केही नौलो कुरा लागेको छ। अहिले गीतबाट पनि धेरै कुराहरू यहाँहरूले बोल्नुभयो, कलाकारजीहरूले बोल्नुभयो, बाबाजीहरूले पनि बोल्नुभयो। यो एउटा सम्झनाको इतिहास हो। यो हाम्रो मनमा के छ, मनमा कस्तो धारणा छ, हामी के भएर यसरी हिँड्यौँ, हामी किन यसरी डुल्दैछौँ, यो धरतीमा के गर्दैछौँ भन्ने कुराहरू तपाईँहरूको सृष्टिले बताएको छ। यो सृष्टिलाई हामीले मान्नुपर्छ। यो धरतीमा बसेपछि हामी प्राणी हौँ। यो प्राणीले जहाँसम्म हामीलाई लान्छ, कुन ठाउँमा डोर्याउँछ, कुन ठाउँमा बास बसाउँछ, कहाँ हिँडाउँछ, कहाँ डोराउँछ, त्यही सृष्टिलाई नै हामी अहिले यो आफ्नो परिधास लिएर हिँडेका छौँ। यसको लागि यहाँलाई मेरो हृदयदेखि नै यहाँहरूको सद्भाव, यहाँहरूको यो व्यवस्था, यहाँले लिएको रूप धारणालाई मूल्याङ्कन गर्दै मैले जो आज यहाँहरूलाई देख्न पाएको छु, यो सदाबहारको लागि यहाँहरूको एउटा इतिहासको पानामा रहोस्। आज यो 108 विश्वकर्मा बाबा मन्दिरमा जो यहाँहरूले आएर दर्शन भएर चाहिँ आफ्ना मनका कुराहरू कथाबाट बोलाउनु, के अरे गाथा गाउनुभयो, कलाकारहरूले आफ्नो राष्ट्रको भक्तिको गीत गाएर चाहिँ एउटा सम्मान गर्नुभयो। योभन्दा ठुलो कुरो यो संसारमा के छ त? एक दिन प्राण हो, हामी जानै पर्छ। अहिले हामीले गीतबाट सुन्यौँ, म नभए पनि मेरा बालबच्चा मेरा भविष्यसम्म भन्ने कुराहरू, यो पनि एउटा सद्भाव हो, यो माया हो, यो ममता हो। हामी सबै एउटै प्राणी हौँ, एउटै हामीसँग काटे रगत केही फरक छैन, हामी एकदम मन धनी हौँ। त्यस कारण यहाँहरू सबैलाई मैले देखिरहेको छु, तपाईँहरू एकदम भक्तले आउनु भएको छ। सदाबार आउनुहोस्। यो विश्वकर्मा मन्दिर पहिला स्थापना कालदेखि नै म यहाँ छु धरान 8मा। मैले सानो एउटा चाहिँ नि यहाँ पहिला के कस्तो थियो भन्नेदेखि लिएर एउटा ढुङ्गोले स्थापना गरे हो। यहाँ धेरै दुर्घटना भएर अहिले यो सद्भावले यत्रो मन्दिर भएको छ, तपाईँहरू भेट भएको छ। यो मनका कुराहरूदेखि लिएर भित्र गाथा गाउने कुराहरू एउटा कला आवश्यक छ। यसको लागि तपाईँहरू सबै बाबाहरू, महन्तहरूलाई, साधु सन्तहरूलाई मेरो हृदयदेखि नै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आज जो विदाई हुनुहुन्छ यहाँबाट, यहाँहरूको हृदयदेखि नै मैले सम्झन पाएँ, मैले लिन पाएँ। यहाँहरूको कलाकारहरूको तपाईँहरूको सद्भावले म हृदयदेखि नै मेरो मनमा लागेको छ। र यति भन्दै मैले यहाँहरूसँग धेरै होइन बिदा मागेँ। हस्, धन्यवाद।